पार्टी त एक ढङ्गले विघटनको जस्तो अवस्थामा छौँ सबै राजनीतिक पार्टीहरू। नयाँ ढङ्गले पार्टीको जग कसरी हाल्ने, निर्माण कसरी हाल्ने भन्ने आज मुख्य प्रश्न हो। यो प्रश्नमा एकातिर पार्टीको पुनर्निर्माण गर्नु छ, अर्कोतिर राष्ट्रको पुनर्निर्माण गर्नु छ र अर्कोतिर राष्ट्रियता गम्भीर सङ्कटमा छ। तिनवटा इस्यु अहिलेको महत्त्वपूर्ण इस्यु हो। र पहिलो कुरा राष्ट्रियताको सङ्कटको लागि सबै पार्टी, अहिलेको सरकार, सबै देशभक्तहरू एक ठाउँमा भएर राष्ट्रियताको रक्षा गर्नुपर्छ। अहिले पश्चिमी विश्वमा भइरहेको ध्रुवीकरण युद्ध जो चलिरहेछ त्यसको प्रभाव पनि हामीले बेहोर्नुपर्ने अवस्था छ। त्यस कारणले त्यतातिर हामी सचेत हुनुपर्छ भन्ने कुरा हो। र पार्टीको सन्दर्भमा आज पहिलो बैठकको पहिलो दिन हो। हामीले प्रस्ताव अध्यक्ष कमिटीले प्रस्तुत गर्नुभएको छ र मैले पनि आफ्नो प्रस्ताव प्रस्तुत गरेँ। ममताजीले पनि प्रस्तुत गर्नुभएको छ। अब मैले विशेष गरी मेरो प्रस्तावमा के छ भने अबको अहिलेको माग अनुसार, अहिलेको आवश्यकता अनुसार युवा पुस्ताहरूलाई अब नेतृत्वमा हामी ल्याउनुपर्छ। हामी पदाधिकारी धेरै वर्षदेखि यो वरिपरि अध्यक्ष प्रचण्डको वरिपरि छौँ। उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँको वरिपरि हामी छौँ। हाम्रो वरिपरि भएका हामी सबैले अब हामीले आफ्नो पदबाट राजीनामा दिनुपर्छ र हामीले सहायक भूमिकामा बस्नुपर्छ। मुख्य भूमिका, कार्यकारी भूमिका हामी बस्नु हुँदैन। हामीले मैले त्यसलाई निर्देशक कमिटीको रूपमा हामी रहने। त्यो भनेको के हो भन्दाखेरि राजनैतिक वैचारिक काम गर्छ। त्यसले राजनैतिक वैचारिक रूपले नयाँ नेतृत्वलाई सपोर्ट गर्छ। कार्यकारी भूमिकामा नयाँ टिमहरू महाधिवेशनबाट प्रतिस्पर्धा गरेर निर्वाचन गरेर ल्याउनुपर्छ भन्ने कुरा नै मैले मेरो प्रस्तावमा आज राखेको छु। पार्टीलाई रिभाइभ गर्नका लागि भ्रष्टाचार, कमिसन तन्त्र, दलाली तन्त्र लगायतका धेरै विषयहरू आज आन्दोलनका मुख्य मुद्दाहरू हो। त्यसको सन्दर्भमा अर्को मेरो के विषय छ भने पार्टीभित्रकै नेताहरूकै हामी सबैको सम्पत्ति सार्वजनिक गर्ने गरी र छानबिन गर्ने गरी, होइन, के हो, कसरी छ, कति छ भनेर थाहा पाउनको लागि, छानबिन गर्नको लागि, भ्रष्टाचार भएको कारवाही गर्नको लागि पार्टीले पनि आफ्नो एउटा सशक्त एउटा आयोग बनाउनुपर्छ। त्यसो गरियो भने मात्रै अनि तथ्य सत्य सार्वजनिक हुन्छ, जनता समक्ष आउँछ र हामी एउटा मोरली अगाडि बढ्न सक्छौँ। तेस्रो कुरा पार्टीभित्रको नेतृत्व निर्माण गर्ने प्रक्रियामा हामीले अब हाम्रा आम पार्टी सदस्य निर्वाचित गर्नुपर्छ, नेतृत्व निर्वाचित गर्ने, प्रत्यक्ष निर्वाचित गर्ने नेतृत्व गर्नुपर्छ भन्ने लगायतका विषय मैले आज प्रस्तुत गरेको छु। त्यसो गरिरहँदा देशको राजनीतिक स्थिरता र सुव्यवस्थाका लागि पनि हाम्रो पार्टीले भूमिका खेल्नुपर्छ। हामीले भोलिन्टियर परिचालन गर्नुपर्छ र अहिले पुनर्निर्माणमा सरकारसँग सहकार्य गर्नुपर्छ। शान्ति सुव्यवस्था कायम गर्न पनि सरकार, सुरक्षा निकायसित हामीले हातेमालो गर्नुपर्छ भन्ने प्रस्ताव पनि मैले गरेको छु। र अब एउटै व्यक्ति कतिपटक एउटा पदमा बस्ने भन्ने सुनिश्चित नहुँदा हामी जीवनभर चुनाव लडिराख्ने, होइन, हामी पदमा भइराख्ने जो अवस्था त्यसको अन्त्य गर्नका लागि अब यही बैठकले र अब आउने महाधिवेशनबाट पनि हामीले एउटा व्यक्ति कतिपटक कुन पदमा बस्न पाउने भन्ने स्पष्ट नीति निर्माण गर्नुपर्छ। त्यो नीतिका आधारमा मात्रै पार्टीको नेतृत्वमा आउने र बस्ने व्यवस्था मिलाउनुपर्छ भन्ने लगायतका थुप्रै प्रश्नहरू र त्यो सम्बन्धी प्रस्तावहरू आज मैले प्रस्तुत गरेको थिएँ। हामी नै गर्छौँ भने हामीबाट अब नयाँ अभ्यास थालनी हुन सक्दैन। हामीबाट रूपान्तरणको धेरै अपेक्षा गर्न हुँदैन, किनभने हामी अब एउटा उत्तरार्धमा पुगेको टिम छ नि त हाम्रो। त्यस कारणले त्यो टिमले रूपान्तरणको कुरा होइन, गर्न कम कम रूपान्तरण हुन सक्छ। त्यस कारणले नयाँ पुस्ता नै रूपान्तरण हुन्छ। नयाँ पुस्ता हामी त प्रगतिशील पनि छ, अब्बल पनि छ, क्षमतावान पनि छ, सक्रिय पनि छ। त्यसलाई जिम्मेवारी दिन हामीलाई केही नोक्सानी हुँदैन। पार्टीलाई, राजनीतिलाई, देशलाई त्यसले फाइदा गर्छ। त्यस अर्थबाट हामीले दिनुपर्छ भनेर मैले प्रस्ताव गरेको छु। यसको अर्थ फेरि पुरानो टिम त्यत्तिकै निष्क्रिय भएर बस्ने भनेको पनि होइन। उसले आफ्नो अनुभव, ज्ञान, क्षमतालाई पनि नयाँ नेतृत्वलाई सपोर्ट गर्ने गरी विभिन्न वैचारिक राजनीतिक कामहरूमा सहभागी भएर उसलाई सपोर्ट गर्ने काम गर्नुपर्छ, हस्तक्षेप गर्ने काम होइन, सपोर्ट गर्ने काम गर्नुपर्छ भनेर मैले प्रस्ताव गरेको छु। त्यस कारणले अहिलेको पदाधिकारी टिम कसैले पनि उम्मेदवारी घोषणा नगर्ने, प्रतिस्पर्धा नगर्ने, हामी बाहेकको प्रतिस्पर्धा हुन दिने। मैले प्रश्न लेखेको छु त्यहाँ, पदाधिकारी बाहेकको प्रतिस्पर्धा गराएर नेतृत्व निर्माण गर्ने। प्रचण्ड लगायत हामी सबैको विकल्प नयाँ पुस्तामा लैजाने भनिसकेपछि त्यो संस्थागत रूपले नै गइहाल्छ। हाम्रो भूमिका फरक ढङ्गले निर्वाह गर्नुपर्छ, कार्यकारीको रूपमा होइन। फरक ढङ्गले देशको लागि, राष्ट्रको लागि र पार्टीको लागि त योगदान त गर्नु पर्यो नि हामीले। हामी त यही पार्टी, देश, राष्ट्रबाट पैदा भएका मान्छे हो नि त। त्यस कारणले हामी योभन्दा बाहिर जान सक्दैनौँ, निष्क्रिय बस्न सक्दैनौँ। तर अभिभावकीय भूमिका हामीले खेल्नुपर्छ। कार्यकारी कुरामा, सक्रिय राजनीतिको क्षेत्रमा नयाँ पुस्ताले नै गर्नु आजको आवश्यकता यो आन्दोलनले, युगले, प्रविधिले सबैले माग गरेको छ। छलफल गर्दै जाँदा यो एउटा उहाँले पनि विधि प्रक्रिया एउटा मिलाएर होइन त्यतातिर जानुपर्छ भन्नुभएको छ। ठोस निर्णय त भएको छैन। त्यतातिर जान सकिन्छ, बहस गर्न सकिन्छ भन्नुभएको छ। केन्द्रीय कमिटीमै हामीले पदाधिकारीबाट राजीनामा दिने, निर्देशक कमिटीमा बस्ने निर्णय हामीले गरियो भने महाधिवेशनबाट यसो होला कि भने तपाईँहरूको अनुमान सबै फेल हुन्छन् र अहिले पारित हुन्छ र महाधिवेशन पनि सुनिश्चित हुन्छ। महाधिवेशनमा कहीँ गुटबन्दी पनि हुँदैन, केही हुँदैन, स्वस्थ प्रतिस्पर्धाको प्रक्रियाबाट अगाडि आउँछ। त्यसको लागि वातावरण बनाऊ भनेर मैले अहिले प्रस्ताव गरेको छु। त्यो मेरो प्रस्ताव न हो, त्यो प्रस्ताव छलफल भएर भोलि बहुमतले प्रस्ताव पारित गर्यो भने यही लागू होला, अब पारित गरेन भने लागू नहोला। तर मेरो आफ्नो आत्मविश्वास के भने अब त्यसको विकल्प छैन। हामीले नेतृत्व स्थानान्तरण, हस्तान्तरण अथवा पुनर्गठन गर्दा नयाँ पुस्तामा लैजानको विकल्प छैन भन्ने मेरो मुख्य कुरा हो। त्यसैको आधारमा मैले विषय राखेको छु। धन्यवाद।